Okay, so good morning. अहिले मैले भिडियो सुट गर्दा इट्स 9:30 अनि म अहिले छु नेपाल भद्रपुर एयरपोर्टमा है। अनि एयरपोर्टको नजिकै यहाँ खाजा घरमा चाहिँ म बिहानको खाजा लिनको लागि आएको। म आज चाहिँ जाँदैछु काठमाडौँ। सो मेरो 11 बजेको फ्लाइट छ, अलिकति छिटो भयो यहाँ आइपुग्नु। अनि ट्याक्कै खाजा सोद्धा चाहिँ यस्तै छ अरे, अन्डा सन्डा होइन, चाना साना। सो यही म लिँदैछु। युजली म खाँदिनँ यस्तो कुराहरू होइन, बिहानै भात खाने मान्छे म चाहिँ। तर अब के गर्नु है, यात्राको मिठास पनि सायद यही हो कि हामी जे जे पाउँछ नि त्यो त्यो नै उपभोग गर्दै जानुपर्छ क्या, मजा आउँछ। सो अन्डाको रानी चाहिँ मैले अलग्गै गरिदिएँ हो, हेर्नु चाहिँ अन्डाको चाहिँ अब खाने हो। अनि सो मेरो अचानकको डिसिसन हो यो काठमाडौँ जाने है। सो त्यस्तो प्रि प्लान चाहिँ थिएन, अलिअलि दिमागमा चाहिँ थियो कि पुग्नुपर्छ त्यहाँ, आफ्नो मान्छेहरू छ, नानाहरू छ होइन, साथीहरू छ, भेट्नुपर्छ भन्ने। तर त्यो हुन्छ नि त्यो डिसिसन दुविधामै थियो, जाउँ कि नजाउँ, पुगौँ कि नपुगौँ भन्ने। तर फाइनली छोस् न त भनेर ग्राममै डिसिसन लियो, अब जाँदैछु है त। सो काठमाडौँ धेरैचोटि भइसक्यो, धेरैचोटि त भन्दिनँ, दुई तिनचोटि भइसक्यो। अनि जतिचोटि जाँदा पनि काठमाडौँ नयाँ लाग्छ, हुन्छ नि, त्यति इन्ट्रेस्टिङ लाग्छ क्या मलाई त्यो ठाउँ। सो I hope कि योपालिको टुरमा पनि एकदम रमाइलो, एकदम मिठो यादहरू कमाएर चाहिँ म फर्किनेछु भन्ने चाहिँ मलाई लागेको छ है त। ओके, सो मैले यो पनि अर्डर गरेको छु। यसको डिफ्रेन्ट स्टोरी छ, एकदम नोस्टल्जिया हो। मलाई यो देख्न साथ हुन्छ, मलाई कसैले योसँग इन्ट्रोड्युस गराएको थियो है, यो चिज बलसँग है, नाम नलिउँ उहाँको। अनि यो देख्दैपछि मलाई त्यो हुन्छ नि, त्यो नोस्टल्जिया फिल हुन्छ। सो यो पनि खाने। सो खाजा भद्रपुर एयरपोर्टको अगाडिको यो खाजा घरमा बिहानको खाजा खाँदैछु म चाहिँ ल। दामी। त्यसै त मलाई चाना मन पर्दैन होइन, चाना बनायो भने पनि घरमा झोल मात्र खाने मान्छे। यहाँ चाहिँ म लिटरली चाना चाहिँ खाजाको रूपमा खाँदैछु क्या, चानाको सतुवा चाहिँ खान्छु म पुरा। अन्डा मिठो रहेछ। म तपाईँहरूलाई पनि त्यो भन्छु, हामी ट्राभल गर्दा पनि क्या हुन्छ नि, घरको जस्तै खोजिरहेको हुन्छ नि त, खाना पनि घरको जस्तै होइन, या जे पनि घरको जस्तै हुनुपर्छ भन्ने सोध्छ नि त। I think त्यो चाहिँ ट्राभलिङको पर्पस त्यहाँ डिफिट हुन्छ क्या। मलाई लाग्छ कि यात्रामा चाहिँ तपाईँहरूले जो जस्तो कुरा पाउँछ, जस्तै यहाँको खाजाको अब यो यही हो नि त होइन, बिहानको अब यस्तै कुराहरू खान्छ, बिक्री हुन्छ यहाँ, यस्तै कुरा बनिन्छ, यस्तै कुरा खान्छ यहाँको मान्छेहरूले। यात्रा गर्दा त्यस्तै गर्नु पऱ्यो कि उपभोग, अनि मात्र तपाईँको ट्राभल गरेको पर्पस मिट हुन्छ क्या। मन पऱ्यो मलाई, it's cool. Okay, so मेरो बोर्डिङ पास मैले लिइसकेको छु अनि उहाँले भन्दै हुनुहुन्छ फ्लाइट चाहिँ अन टाइमै छ अरे है। So let's see, usually delay नै हुन्छ फ्लाइट चाहिँ, यहाँको मात्र प्रब्लम होइन यो, अब इन्डियातिर पनि त्यस्तो भइरहेको हुन्छ। अनि एकचोटि चाहिँ यहाँबाट उड्दा नि म 2 घन्टा डिले भएको क्या फ्लाइट, 2:30को फ्लाइट थियो, 4:30 अलमोस्ट 5 बजी उडेको क्या। सो अब अहिले त्यही हो, मौसमहरूले गर्दा पनि त्यो फरक पर्छ, तर जे भए पनि I'm very excited अब आएर चाहिँ। ओके, सो सबै चेक भइसक्यो, अब चाहिँ म फ्लाइटलाई पर्खिरहेको छु, waiting for the flight. So okay, हेरौँ, टाइममै छ भनेर भन्दैछ, फ्लाइट चाहिँ अन टाइम छ अरे, के हुन्छ है। ओके, सो म चाहिँ अब बोर्ड गर्नको लागि जाँदैछु एरोप्लेन, बुद्ध एयरवेजको यो एयरक्राफ्ट। ओके, सो 11 बजीको थियो, तर I think half an hour त लेटै भयो, ठिकै छ। अब जाउँ है त सपनाको नगर काठमाडौँ। वेदर त चिसो छ आज भद्रपुरमा पनि, नत्र यो गर्मी ठाउँ हो क्या।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँसम्मको उडानको समय 50 मिनटको हुनेछ र हामी 16,500 फिटको उचाइमा उड्नेछौँ।
के दामी देख्दैछ नि यो नाङ्गो आँखाले झन् दामी देख्छ क्या। यो नेपालमा I think म त हुन त यो काठमाडौँ टु भद्रपुरमा चाहिँ उडेको छु। यो पहाडहरू चाहिँ नि, हिमालहरू चाहिँ यस्तो दामी देख्छ नि फ्लाइटबाट, बब्बाल। ल आज हामीले निकै अफर पायौँ, आकाशमा घुमेको घुमेकै। यहाँ मैले ठ्याक्कै हाम्रो ट्राभल पार्टनर पनि भेटाएँ, उहाँ झापाबाट हुनुहुँदो रहेछ। यो त बढिया भयो, आज हामीले त अफर पाएको जति भयो प्लेनमा उड्ने।
30 minute bonus
हजुर, 30 मिनट जस्तो Bonus भइसक्यो, अझै पनि ल्यान्डिङको त कुरै छैन।
trip.
ठिकै छ। मलाई यस्तो भोक लागिरहेछ, कहिले नानाको पुगेर चाहिँ खाना खानु भइरहेछ क्या। म ठ्याक्कै उषा नानालाई फोन गरेको छु मैले, भेना आउँदै हुनुहुन्छ पिकअप गर्नको लागि, अनि नानालाई म लन्चको लागि भनिरहेको छु। अब गएर चाहिँ यस्तो खाइन्छ कि, र कहिले चाहिँ ल्यान्ड हुने हुन्छ नि। ओके, सो फाइनली ल्यान्ड भयो। अनि आज त अलिकति डर लाग्यो, सुरुमा चढ्दाको जस्तो भयो, जे भयो नि सुरक्षितसँगले आइपुग्यो काठमाडौँ।
अँ, म काठमाडौँ ल्यान्ड भइसक्यो।
आधा घन्टा आज एक्स्ट्रा हामीले आकाशमा टाइम बितायो।
अँ, ल ल।
50 मिनटको फ्लाइट थियो, अलमोस्ट 1.5 घन्टा लाग्यो।
मम्मीहरू खोइ? ए, कस्तो छ अहिले?
ए भेना फोन। इन्टरनेसनल सर्किट चाहिँ यता हो कि क्या हो? ओके, मैले भेना भेटाइसकेको छु। अब चाहिँ म जाँदैछु नानाकोमा। हाम्रो भेना लगभग हामी एक वर्ष अलिक धेर पछि भेटिरहेका छौँ। सो उषा नानाकोमा जाने, अनि गएर चाहिँ एकदम मस्त लन्च गर्नुपर्छ। यस्तो भोक लागिरहेछ मलाई, त्यो पुगि त हाल्छ भनेर चाहिँ हल्का अलिअलि खाजा खालि खाएर आएको, आम्मामा यस्तो ढिलो भयो। एनिवेज ठिकै छ, यो आजको पनि यादगार एक्सपिरियन्स रह्यो। जे भए पनि आधा घन्टा जस्तो हामी माथि नै भुल्यौँ। हाम्रो अफर दियो आज बुद्ध एयरलाइन्सले। अनि मलाई बुद्ध एयरलाइन्स चाहिँ अलिकति रिलायबल लाग्छ नेपालमा, तर फेरि अस्ति चक्कै छोडिरहेको होइन, चितवनमा त चक्कै छोडिरहेको त अगाडिको। तर जे भए पनि यो ठाउँ एकदमै प्यारो लाग्छ मलाई काठमाडौँ है। अनि स्पेसल्ली यहाँ आउँदा आफ्नो मान्छेहरूको बिचमा आइपुगेको फिल हुन्छ। सो I hope कि योपालिको बसाइमा पनि इन्ट्रेस्टिङ कुराहरू तपाईँहरूलाई दिन पाऊँ। ल अब चाहिँ निक्लिने यहाँबाट। वाउ, ल हेर्नुहोस् है, सफा काठमाडौँ। ल अब लन्च फाइनली नानाकोमा। नाना चाहिँ अहिले देखाउँछु म, एकदम व्यस्त हुनुहुन्छ अहिले सेलरोटी पोल्नुमा। भेना धन्न भेना आइदिनु भयो, thank you. एयरपोर्टसम्म म त पठाउ गरेर आउँ भने यस्तो के अरे स्कुटीमा क्या पछाडि चढेर मजा लाग्छ नि।
अब भेना फ्री छ नि त भए बेलामा त।
कतिवटा पोल्नुहुन्छ तपाईँ रोटी चाहिँ? कतिवटा पोल्नुहुन्छ?
अब यो कतिवटा हुन्छ त्यति नै पोल्ने हो ब्रदर। यो चिकनको अचार खोल्छ कस्तो भयो?
त्यो अचार हो, म त छोइला भनेको अघि।
ल हेर, होइन भन्दैछु, त्यो छोइलै भन्छ।
मिठो हुन्छ, दामी बनाउनुहुन्छ न। ल क्यामेरा कन्सियस नानाले पोलेको सेलरोटी हेर्नुहोस्। काठमाडौँको मलाई अचम्मै लागेको कुराहरूमध्ये एउटा चाहिँ यो सेलरोटी हो, किनकि हाम्रो उता चाहिँ एउटा चाहिँ सेलरोटीको कलर पनि रातो हुन्छ अनि साइज पनि सानो हुन्छ। यहाँ चाहिँ यस्तो हुन्छ यो कलर, हेर्दै खाउँ खाउँ लाग्ने कलर क्या, लाइट न लाइट कलरको हुन्छ अनि मिठो पनि हुन्छ यहाँको सेलरोटी। नाना मिठो बनाउनुहुन्छ। नानालाई चाहिँ भिडियोमा हाल्दै नहाल्नु अरे हो, एकदम मलाई वार्निङ दिएको छ। मैले खिचेको छुइनँ, मबाट खिचेको छु नाना।
म त मलाई
किन लजै बसेको।
यस्तो तेल।
ओके, सो म काठमाडौँ पुगिसकेको छु। ठ्याक्कै नानाकोमा आएँ, लन्च सन्च गरेँ, नानासँग बात पनि मार्दैछु इन the mean time. अनि सबै कुरा यहाँ आएपछि पर्फेक्ट लाग्छ, सजिलो लाग्छ, एउटा कम्फर्ट छ, खुसी पनि लाग्छ अनि बात पनि मिल्छ नाना र मेरो।
अनि साथीको वेटिङमा हो भन्ने हुन्छ नि।
अनि अब चाहिँ म पर जाँदैछु। आज चाहिँ म पर नानाकोमा जान्छु। हाम्रो अर्को नाना, उहाँले एकदम होलीको कार्यक्रमको उयो गरेको छ अरे, प्लान गरेको छ अरे। त्यस्तो भव्य छैन, जस्ट मलाई चाहिँ होली कस्तो हुन्छ हेर्न छ नजिकबाट, सो त्यो हेर्नको लागि जाँदैछु। त्यो चाहिँ सुनधारा भन्ने ठाउँ हो। सो अहिले चाहिँ म एकछिन उषा नानासँग टाइम बिताइरहेको छु। ओके, सो अब चाहिँ म ज्योति नानाकोमा जाँदैछु। भर्खर उषा नानाकोमा थिएँ, नाना भेनाकोमा, अनि अब चाहिँ म ज्योति नानाकोमा जाँदैछु। त्यो चाहिँ हो सुनधारा, जहाँ चाहिँ धरारा छ नेपालको, काठमाडौँको धरारा भएको ठाउँमा जाँदैछु है। सो मेरो स्टे चाहिँ आज त्यहाँ रहनेछ। सो त्यहाँको म अनि मैले जस्ट यहाँ आएपछि पठाओ भन्ने एप डाउनलोड गरेँ। अनि पठाओ चाहिँ भेरी कम्फर्टेबल हुन्छ। तपाईँहरू काठमाडौँ आउनुभएको छ भने चाहिँ यो एप डाउनलोड गरेर तपाईँहरूले यसरी बुक गर्न सक्नुहुन्छ राइडहरू। अनि नेपालमा चाहिँ के छ भन्दाखेरि यहाँ पिलियनले हेलमेट लाउनु पर्दैन, त्यही भएर मैले हेलमेट लगाएको छुइनँ। तर यो चाहिँ अब पिलियनले पनि खासमा हेलमेट चाहिँ लाउनै पर्छ। सो अहिले चाहिँ म काठमाडौँको धरारा जाँदैछु है त। काठमाडौँको नौताले धरारा भन्ने मेरो अर्को काठमाडौँको आफन्त नाना ज्योति नानालाई भेट्न जाँदैछु। जस्तो म उषा नानाकोमा थिएँ, अनि काठमाडौँ भनेपछि म पहिला सोच्ने भनेको उषा नाना भेना हो क्या। यति कम्फर्ट गराइन्छ नानाहरूले, बवाल। वा, नेपालको झन्डा देखेपछि खुसी लाग्छ नि, यस्तो ब्युटिफुल फ्ल्याग छ नेपालको। अनि यो सेपको फ्ल्याग तपाईँहरूले संसारमा नेपालको खालि देख्नुहुन्छ क्या, ट्रायङ्गल सेपमा। तपाईँको नाम त के भन्नुभयो?
नवीन।
नवीन शाह है। तपाईँ दिनभरि पठाउनै गर्नुहुन्छ भने प्रोफेसनल पठाउ कुदाउनुहुन्छ तपाईँलाई है?
हजुर। अँ।
म दामी नै है। तपाईँको पेसा नै यही हो भनेपछि
हजुर।
पठाउनै बाइक कुदाउनुहुन्छ दिनभरि है? दामी। गर्नेलाई जे पनि छ काम क्या काठमाडौँमा चाहिँ, अल्छेलाई चाहिँ हुँदैन, जागर हुने मान्छेलाई चाहिँ जे पनि छ। पठाउ कुदाएर बाइकमा मान्छे ओहोरदोहोर गरेर पनि काठमाडौँ जस्तो यस्तो महँगो सिटीमा सर्भाइभ गर्न सकिन्छ क्या। आम्बो, खतरा हुने। ओ अगाडि देख्दैछ धरारा।
ल खै हेर्नुहोस् है धरहरा, वाउ ब्युटिफुल। अहिले त तर व्हाइट कलरमा छ, तर पहिला यो भुइँचालो र नर्थ भत्किँदा चाहिँ यो जुन रातो इँटा कलरको थियो नि क्या, त्यो झन् अझै हिस्टोरिक थियो क्या, हेरिटेज थियो भनौँ न। अहिले चाहिँ अब यो अर्कै भएको छ। ठिकै छ, समयअनुसार परिवर्तन होइन। ब्युटिफुल धरहरा हेर्नुहोस् है। यो ठाउँलाई चाहिँ के भन्छ? सुन्धारा भन्छ, सुन्धारा हो। ल हामी सुन्धारा आइपुगेछौँ। यता यो टावरकै जस्ट अपोजिटमा छ हौ एउटा गल्ली कि, त्यहाँ जानुपर्छ हामी। ल म आइपुगेँ धरहरा सुन्धारा। नानाको I think औषधि पसल छ ज्योति नानाको, त्यहाँ जानुपर्छ। सो ठ्याक्कै I think म राइट ठाउँमा आइपुगेँ। मेरो चाहिँ यस्तो के हुन्छ भन्दाखेरि चाहिँ यो प्लेन्समा चाहिँ म एड्रेस बिर्सिन्छु नि त। अब अहिले चाहिँ त्यो अनलाइन उयोहरूले गर्दामा सजिलो हुन्छ, तर यहाँ त म बिर्सिनँ नि। ज्योति फार्मेसी के छ? सुस्वास्थ्य फार्मेसी छ, ज्योति फार्मेसी। ज्योति त नाना त हाम्रो। यो सुस्वास्थ्य फार्मेसी हो। ल म त ज्योति फार्मेसी भनेको, सुस्वास्थ्य फार्मेसी, सुस्वास्थ्य नाना।
सुस्वास्थ्य हो नि फार्मेसीको नाम।
ल खै ए ल सन्चै हुनुहुन्छ?
भाग्यमानी।
ए साल दर साल तपाईँको के अरे एज अझ कम भएको फिल हुँदैछ त
सन्चै छु, सन्चै छु। Welcome है। हजुर। ओ my God, कपाल छोटो भएर होला।
त्यही त, झन् सुन्दर सुन्दर हुन्छ। ल ओके, अब चाहिँ म नानाकोमा आइपुगिसकेको छु। अब नानासँग एकछिन बात गर्नुपर्छ, बात गफ गर्नुपर्छ। सो अहिले भेट्छु म तपाईँहरूलाई। आया यहाँ भन मान्छे के अरे?
एउटै मात्रै छ हो, त्यहाँबाट लिएर आऊ ल।
यता
एक प्लेटहरू चाहिँ ल, त्यहाँ भएपछि बाबाले पनि चिन्नुहुन्छ।
अँ
छोटो भयो।
के भयो अरे?
च्याउ मान्छे
तिम्रो नाम के भन्थ्यो यहाँ?
मिहाङमा मिहाङमा राई।
मिहाङमा के? मिहाङमा राई हो? ए
ए खुट्टा हेर्नु न खुट्टा, ए खुट्टा
स्कुलको नाम भन।
कति क्लासमा पढ्छ मिहाङमा? कति क्लासमा पढ्छ मिहाङमा?
वान खुट्टा देखाइदिनु।
क्लास 1 मा। अनि ऊ चाहिँ हो, तिम्रो नाम के हो? सुलभ।
सुलभ राई।
सुलभ राई। ए मिहाङमाले
नगरेको यो बाबाको फोन नगर, यसो गर, नगर।
उ त खतरा बदमास रहेछ त मिहाङमा त। अँ
के गर्न थाल्यो?
अँ योगा गर्दैछ, योगा मिहाङमा।
योगा गर्नु हुन्छ र।
अँ मिहाङमाले तिम्रो यता यहीँ गरिदियो त, यहाँनिर यता यहीँ गर। अँ माग्ने बुढोको जस्तो भइरहेको छ तिम्रो दाँत। ला अँ हल्का रमाइलो भइरहेको रहेछ दाँत त है।
एउटा खुट्टाले
ओ अँ यस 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 सक्सेसफुल। अब अगाडि अगाडि नमस्ते गर। अँ
खुट्टा कति चल्छ।
अँ नमस्ते।
हजुर,
जाउँ न उता पिचकारी किन्नलाई
कहाँ जानु
पिचकारी के गर्नलाई?
खेल्नलाई होलीमा। साँच्ची भोलि त होली हो। ह्याप्पी होली।
हो र? ह्याप्पी होली।
आज स्कुलमा खेल्यो होली?
होली खेलेर
काका त उता इन्डियाबाट होली खेल्न आउनु भएको। भोलि मजाले होली खेलाइदेऊ है।
पिचकारीले पानी हान्ने
हजुर,
अँ
अनि लोलाले पानी भर्ने अनि हान्ने यस्तो ले क्यामेरामा हान्ने।
पिचकारीले पानी हाल्छ। ए भोलि त रक्सी नखाइ बस है। म त्यहाँ जानु परेन, सामान झन्डै आउँछ।
ओके, सो म अहिले चाहिँ यहाँ रुममा आइसकेको छु। ठ्याक्कै नानाहरूको चाहिँ ज्योति नानाहरूको चाहिँ नानाहरूले अहिले यो पनि चलाउँदै हुनुहुन्छ सुन्धारामा गेस्ट हाउस है। I think fooding lodging छ यहाँ। सो तपाईँहरू इफ काठमाडौँ आउँदै हुनुहुन्छ अनि यो looking for the suitable place बस्नका लागि अफोर्डेबल प्राइसमा भने तपाईँहरूले डिस्क्रिप्सनमा म नानाको नम्बर राखिदिनेछु, कन्ट्याक्ट गरेर यहाँ सुम्नीमा गेस्ट हाउसमा बस्न सक्नुहुन्छ। यो चाहिँ सुन्धारामा छ। ठ्याक्कै म बसेकै रुमको अगाडि चाहिँ यहाँ हेर्नुहोस् है, सुन्दर काठमाडौँको नौतल्ले धरहरा छ है।
ए हो, ठ्याक्कै म मेरो रुमको अगाडि। अनि मलाई चाहिँ काठमाडौँको चाहिँ पुरानो यो संरचना, यो खालको कलरको बिल्डिङहरू क्या मनपर्छ क्या। अनि यो स्पेसल्ली यस्तो खालको कलर चाहिँ तपाईँहरूले भक्तपुरतिर देख्नुहुन्छ, पशुपति त्यो नाथ मन्दिरमा होइन चाहिँ यस्तो कलरको बिल्डिङहरू यहाँ पनि छ, पाटनतिर देख्नुहुन्छ। सो यो काठमाडौँको ब्युटी चाहिँ मलाई यही लाग्छ क्या, ओभरै दामी छ। ओके, सो तपाईँहरू काठमाडौँ आउने प्लान गर्दै हुनुहुन्छ, स्पेसली दार्जिलिङको मेरो आरजे शाहको फ्यामिलीहरू, अनि तपाईँहरूलाई काठमाडौँमा कोही चिनाजाना छैन, अनि तपाईँहरू बस्नको लागि यो फेरि एकदम सेन्टरमा छ क्या, यहाँबाट सबै ठाउँ नजिक हो क्या काठमाडौँ घुम्नको लागि। सो आउन चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा डिटेल छ, कन्ट्याक्ट गरेर तपाईँहरू आउन सक्नुहुन्छ। एकदम अफोर्डेबल प्राइसमा तपाईँहरू बसेर घुमेर जान सक्नुहुन्छ है त। ओके, सो अब मेरो काम पनि सुरु गर्नुपर्छ मैले। यसमा कति दिन भइसक्यो मैले राम्रोसँग भिडियो हाल्न पनि पाएको छैन, काम गर्न पनि पाएको छैन। सो आज त गर्ने हो। यही थियो भिडियो। काठमाडौँ आएपछि एउटा काठमाडौँ आउनु आँट आउनु सायद मेरो काठमाडौँमा भएको आफन्तहरूले गर्दा जस्तो लाग्छ, स्पेसली उषा नाना, भेना होइन, अनि उषा नानाको फ्यामिली, हाम्रो भान्जी, त्यसपछि ज्योति नाना, जहाँ आज म छु यहाँ होइन, अघि तपाईँहरूले देख्नुभयो फार्मेसीको नाना, मेरो साथी बिमा होइन, अन्य पनि धेरैजना चिनाजानाहरू काठमाडौँमा हुनुहुन्छ। सो त्यसले गर्दामा मेरो आफ्नो फ्यामिली पनि छ यहाँ, मेरो फुपूहरू पनि छ। योपालि म कोसिस गरिरहेको छु कि फुपूहरूलाई पनि भेट्छु भनेर, समय मिले। हुन त म योपालि अलिक कम समयको लागि आएको छु, सो भेट्ने कोसिस गर्नेछु है त। सो जहिले पनि आउँछु काठमाडौँ मलाई मनपर्छ होइन, काठमाडौँ मलाई नयाँ लाग्छ। आउँदै पछि काठमाडौँमा चेन्ज अझ धेरै धेरै चेन्जहरू देख्छु। सो ब्युटिफुल छ यो ठाउँ, तपाईँहरू पनि कुनै दिन कुनै समय मौका मिल्यो भने पक्कै पनि यो ठाउँ आउनै पर्छ है त। एकदम ब्युटिफुल छ, हाम्रो लागि त सपनाको नगर नै हो काठमाडौँ छ, स्पेसल आर्टिस्टहरूको लागि। सो यति भन्दै म यो भिडियोलाई एन्ड गर्छु। Thank you for watching. Kathmandu आउँदा योपालि ठ्याक्कै होली परेको छ नि, होली पनि दिमागमा चाहिँ छ, लाइफमा कहिले खेलेको छैन। सो योपालि होली पनि भव्य सेलिब्रेट गर्छु भनेर सोचेको छु। Let's see के हुन्छ, तर अहिलेलाई चाहिँ बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।